Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अरनिको टेलिभिजनको नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा छलफल गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाई हाम्रा स्थानीय, नेसनल र इन्टरनेसनल लेभलका मुद्दाहरूमा बहस गर्ने प्रयास गर्दछौँ, त्यसको क्रक्ससम्म पुग्ने प्रयास गर्दछौँ, त्यसको प्रब्लम के हो, त्यसको सोल्युसन के हो त्यो पत्ता लगाउने प्रयास गर्दछौँ। स्टुडियोमा गेस्ट स्टेक होल्डर्सहरूलाई बोलाएर त्यसको समाधानको लागि विभिन्न उपायहरू गर्दछौँ। आजभोलि चर्चा राजनीतिक नै गरिरहेको छौँ। नेपालमा राजनीतिक परिदृश्यहरू जसरी जसरी परिवर्तन भइरहेछन् त्यसै गरी हामीले चर्चालाई अगाडि बढाइरहेका छौँ। केपी ओलीको सरकार, भावी प्रधानमन्त्री केपी ओलीको सरकार गठन हुन सकिरहेको छैन, कम्प्लेक्स इस्युजहरू आइरहेको छ। एमाले र माओवादी बीच जुन टाइअप हुनु छ लोवर लेभलसम्म त्यो कसरी हुन्छ, चुनौतीहरू के के छन्, आजको कार्यक्रमको प्रसङ्गहरू यी यस्तै यस्तै हुनेछन्। हामीसँग एज अ गेस्ट स्टुडियोमा हुनुहुन्छ सूर्य थापा, केन्द्रीय सदस्य नेकपा एमाले, उहाँ प्रचार विभागका उपप्रमुख पनि हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
सर, पहिलो प्रश्न केपी ओलीजीलाई अहिलेसम्म यत्रो ठुलो बहुमत ल्याएको, देशभरि एउटा मोमेन्टमै मोमेन्टम आएको, इलेक्सनको रिजल्ट हेरौँ न त्यति राम्रो बनेको, तर प्रधानमन्त्री बन्ने त्यो प्रोसेसै डिरेल भइदियो के? कसले रोक्यो? मेरो प्रश्न, निर्वाचन आयोगले जुन टेक्निकल रिजन देखाएको छ त्यसले रोक्या हो कि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले रोकिरहनु भएको छ कि पुष्पकमल दाहालजीले नै रोकिरहनु भएको छ कि विदेशी फ्याक्टर हो यो?
यसमा विदेशीलाई किन आरोप लगाउने? घोषित रूपमा प्रत्यक्ष रूपमा इन्भल्भ भएको हामीले विदेशीलाई देखेका छैनौँ। प्रधानमन्त्री शेरबहादुर देउवा सत्ता हस्तान्तरणको मुख्य जिम्मेवार हो। उहाँले निर्वाचन सम्पन्न गरिसकेपछि प्राप्त जनादेश अनुरूप नयाँ सरकार बन्ने बाटो सहज बनाइदिने र छिटोभन्दा छिटो आफू चाहिँ बुढा नीलकण्ठतर्फ लाग्ने काम नै गर्नु पर्थ्यो, तर उहाँले यो काम गरिरहनु भएको छैन। निर्वाचन आयोग अरू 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 यी उहाँका बहानाबाजी हुन्। नेपाली कङ्ग्रेस सत्ता हस्तान्तरण गर्न यस्तै कब्जियत प्रकट गर्छ। यो 65 सालमा पनि हामीले देखेको, 4 महिनापछि गिरिजाप्रसाद कोइरालाले आफू राष्ट्रपति हुन सक्छु कि सक्छु कि सक्छु कि भन्ने प्रयास गर्दा गर्दै चैत 28 गते निर्वाचन भएको साउनको मध्यतिर बल्ल उहाँले चाहिँ सरकार गठनको निम्ति नयाँ समझदारी गरेर, सहमतीय सरकार होइन बहुमतीय सरकारको नयाँ सहमति गरेर उहाँले नयाँ सरकार गठन गर्ने बाटो खुला गर्नुभएको थियो। अहिले पनि तपाईहरुलाई आश्चर्य लाग्न सक्छ, शेरबहादुर देउवाजीले आफूलाई राष्ट्रपतिका निम्ति भित्रभित्रै कोसिस गरिरहनु भएको छ। यो सम्भव छैन, तैपनि यो कोसिस गरेर सत्ताको कुर्सीको आयु केही लम्ब्याउने कोसिसमा हुनुहुन्छ। उहाँले राष्ट्रिय सभाको निर्वाचन हुनुपर्छ भन्ने लगायतका जे जे कुरा गर्नुभएको छ, समानुपातिक तर्फको निर्वाचन परिणाम सार्वजनिक गर्न निर्वाचन आयोगले गरिरहेको विभिन्न बहानाबाजी यी यसैसँग जोडिएका पक्षहरू हुन्। म तपाईँलाई यहाँनिर चाहिँ भन्न चाहन्छु, शेरबहादुर देउवाको कुर्सीमा
इन्टेन्सन राष्ट्रपति हुनेछ।
उहाँले भित्रभित्रै कोसिस गरिरहनु भएको छ, तर त्यो सम्भव छैन। जनादेशमा उहाँ इतिहासमा पहिलो पटक उहाँको नेतृत्वमा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष पनि निम्छरो प्रमुख प्रतिपक्षको हैसियतमा आउनुभएको छ। उहाँले प्राप्त गरेको जनमत त्यो हो।
उहाँले प्राप्त गरेको हारेको सिट धेरै भए तापनि समानुपातिकबाट जाने हो भने नेपाली कङ्ग्रेससँग एक्जिस्टिङ भोट त छ नि। सो एउटा इक्वेसनमा उहाँलाई राष्ट्रपति बनाउन नसक्ने अवस्था छ र?
अब यो इक्वेसनको खेलतिर जान हुन्न। 2/3 निकट चाहिँ बहुमत वाम गठबन्धनले प्राप्त गरेका छ। उहाँले बाहिर बसेर राम्रो काम गर्दा समर्थन गर्ने, वाम गठबन्धनले राम्रो काम गरेन भने प्रमुख प्रतिपक्षका हिसाबले खबरदारी विरोध गर्ने, यो काम गर्न पर्यो। शेरबहादुर देउवा वाम गठबन्धनले 2/3 निकट, झन्डै 10 सङ्ख्याले नपुगे पनि 2/3 निकट बहुमत हासिल गरेको बेला कुन नैतिकताले राष्ट्रपति बन्न, कुन नैतिकताले सत्तामा चाहिँ हिस्सेदारी खोज्न चाहनुहुन्छ? यो त बडो लज्जाको विषय हो। यो त लोकतन्त्रको माखोल उडाइएको विषय हो नि।
शेरबहादुर देउवाले प्रचण्ड, कमरेड प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री खानुहोस् यो अफर दिइसक्नु भएको छ नि, होइन?
उहाँले अफर त अनेक दिनुहुन्छ, तर ती कुनै पत्ती उहाँले खेलेका तासका कुनै पत्ती काम लाग्नेवाला छैनन्।
केपी ओलीको आजको सबभन्दा ठुलो च्यालेन्ज शेरबहादुर देउवा हो कि प्रचण्ड हो?
केपी ओलीको च्यालेन्ज
किनभने प्रचण्डको स्ट्यान्ड पोजिसनिङ कुनै पनि बेला जता पनि जान सक्छ भन्ने छ नि।
यो यहाँहरूले त्यस्तो अनुमान गर्न सक्नुहुन्छ हिजो हेरेर, तर आज र भोलिको स्थिति त्यो होइन।
हजुर,
म यहाँलाई भन्न चाहन्छु, शेरबहादुर देउवा पनि होइन, प्रचण्ड त साझा घोषणापत्रका साथ मतदाता समक्ष पुगेको र पार्टी एकताको निम्ति निकट रहेको वाम गठबन्धनको एउटा महत्त्वपूर्ण नेता हुनुहुन्छ। त्यसो भएको हुनाले हिजो दुईटा पार्टीका बीचका थुप्रै सैद्धान्तिक विभेद, साङ्गठनिक अन्तर, साङ्गठनिक रूपमा अलग अलग संरचना भएको स्थिति भिन्न हो। वाम तालमेल भइसकेपछि 6 बुँदे सहमति, असोज 17 को 6 बुँदे सहमतिको घोषणापछि एउटा नयाँ कोर्स आरम्भ भएको छ। त्यो कोर्सले पूर्णता पाउन बाँकी छ, तर त्यसमा कुनै खालका प्रलोभन, कुनै खालका सौदाबाजी, कुनै खालका दाउपेचले शेरबहादुरजीका कुनै इच्छा पुरा हुन्छन् भन्ने मलाई लाग्दैन। र म यहाँनिर स्पष्ट गर्न चाहन्छु, शेरबहादुर देउवा नै त्यस्तो व्यक्ति हो जसले काङ्ग्रेस र एमाले जस्ता ठुला पार्टी सरकारमा बस्नुहुन्न, हामी सरकारमा भयौँ भने एमाले प्रतिपक्षमा बस्नुपर्छ भन्ने चाहिँ आफ्नो मान्यता जबरजस्त रूपमा बाहिर अन्तरकुन्तरमा कुनै अखबारमा कसैको कानमा मात्रै होइन कि संसदको रोस्टमबाट भन्नुभएको थियो।
यो गठबन्धनको लागि उपेन्द्र यादव र राजेन्द्र महतो 10 + 11 सङ्ख्यामा, डेमोक्रेसीमा त नम्बर नै लास्टमा गएर हुँदो रहेछ सर, होइन? भने यो दुईटा म्यानेजमेन्ट चाहिँ कति मुस्किल छ।
अब यसमा दुईटा कुरा हो।
भेटघाट त भएको छ ओलीजीको,
जस्तो अहिले केन्द्रीय सरकार गठनको कुरामा एक खालको कुरा छ, प्रदेश नम्बर 2 र अरू प्रदेशहरूमा प्रदेश सरकार बनाउने, प्रदेश सरकार सञ्चालन गर्ने, प्रदेशको कामलाई व्यवस्थित गर्ने सन्दर्भमा प्रदेश तहमा विभिन्न खालका सहमति, विभिन्न खालका सहकार्यहरू हुन सक्छन्।
हजुर,
उहाँहरू उपेन्द्र यादव सरकारमा आउन चाहनुभयो भने सरकारमा सामेल गर्ने सन्दर्भमा पनि छलफल हुन सक्छन्, तर त्यो सबै वाम गठबन्धनको बृहत्तर लक्ष्य र उसको चाहिँ दायराभित्र नै हो। वाम गठबन्धनको विकल्पमा कसैले चारो फ्याँकेको आधारमा त्यसलाई सघाउने गरी चाहिँ त्यो खालका छलफल पनि होइनन्, छलफल गर्न पनि जरुरी छैन। र म भन्न चाहन्छु, उपेन्द्र यादव र राजेन्द्र महतोमा ठुलो अन्तर छ। उपेन्द्र यादव खास गरी प्रदेश नम्बर 2 को जे मनोविज्ञान छ त्यसलाई बोकेर देशभक्तिपूर्ण अडानका साथ भूमिका खेलिरहनु भएको छ भन्ने हामीलाई लाग्छ।
अनि राजेन्द्र महतो चाहिँ देशभक्त हुनुहुन्न?
राजेन्द्र महतोजीका चाहिँ कैयौँ खालका विवादास्पद अभिव्यक्ति, विवादास्पद व्यवहार, उहाँका नागरिकताका सन्दर्भमा उठेका प्रश्न लगायतका विषयहरू छन् र विगतमा तराईको मनोविज्ञान भड्काउनका निम्ति राजनीतिक, सैद्धान्तिक, व्यवहारिक माग मुद्दामा आधारित मात्र होइन, अनेक ढङ्गका विवादित भूमिकामा उहाँ संलग्न हुनुहुन्छ।
खैर, तराईको पार्टको कुरो चर्चा कार्यक्रममा गर्ने नै छु। घनश्याम भूषालजीको एउटा स्टेटमेन्ट भर्खरै आएको छ, बडा पपुलर भएको छ। यो वाम गठबन्धनको पछाडिको डिजाइनर उहाँलाई नै मानिन्छ, वान अफ the designer भनेर बुझिन्छ। जबज र मालेमा यो आउटडेटेड भयो भन्ने स्टेटमेन्ट छ। गठबन्धन अब बन्यो भने करिब करिब बन्दैछ, तपाईँहरूको सैद्धान्तिक आधारहरू चाहिँ के के हुनेछन्?
एउटा कुरा म प्रश्न गर्न चाहन्छु, घनश्याम भूषाल हाम्रो पार्टीको उपमहासचिव हुनुहुन्छ, हामीले सम्मान गर्ने व्यक्तित्व हो। उहाँको सैद्धान्तिक राजनीतिक अध्ययन त्यो लगावलाई हामीले चाहिँ सम्मान गर्छौँ। तर उहाँले यो वाम गठबन्धनले निर्वाचनमा हासिल गरेको परिणामपछि जुन सन्दर्भमा जबजको च्याप्टर क्लोज भयो, माओवादीको च्याप्टर क्लोज भयो, अब नयाँ ढङ्गले जानुपर्छ भन्नुभएको छ, यो उहाँको मनोगत निष्कर्ष हो, यसमा तथ्य छैन। नयाँ सैद्धान्तिक प्रस्थापना विकास गर्ने कुरा पनि शून्यमा हुँदैन। जबजको मार्गदर्शनमा जे उपलब्धि हासिल भएका छन् ती उपलब्धिहरूलाई संस्थागत गर्दै, अझ विस्तार गर्दै, यसको सैद्धान्तिक दायरालाई अझ फराकिलो पार्दै नै अबको वाम गठबन्धन पनि अगाडि बढ्छ। यसमा माओवादीले सञ्चालन गरेको 10 वर्ष लामो जनयुद्ध, त्यसले विकास गरेको चाहिँ सैद्धान्तिक मान्यताका सकारात्मक कुराहरूलाई पनि रिफरेन्समा राखेर मूलत अहिले यो माओवादीले भन् जस्तो सत्ता कब्जाको राजनीतिक सैद्धान्तिक सफलताको रूपमा अहिलेको उपलब्धि होइन। प्रतिस्पर्धात्मक बहुदलीय परिपाटी, जनअनुमोदित चाहिँ नेता कार्यकर्ता र जनताको म्यान्डेट बमोजिम मुलुक सञ्चालन गर्ने कुरा परम्परागत कम्युनिस्ट मान्यतामा यी जबजले अगाडि सारेका नवीनतम चिजहरू हुन् र जबजले नै नेपाली समाजमा सत्ता कब्जा होइन, प्रतिस्पर्धाको माध्यमबाट, निर्वाचनको माध्यमबाट क्रान्ति पूर्व र क्रान्ति पश्चिम पनि, पछि पनि, अघि र पछि पनि अगाडि बढ्न सकिन्छ र शान्तिपूर्ण समाज रूपान्तरण सम्भव छ, शान्तिपूर्ण ढङ्गले समाजवाद निर्माणको दिशामा अगाडि बढ्न सम्भव छ भन्ने कुरा अघि सारेको छ। उहाँले एउटा कुरा भन्नुभएको छ, अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थामा नयाँ जनवादी क्रान्तिको कार्यक्रम चाहिँ का रूपमा जबज थियो। क्रान्ति त्यो जनताको बहुदलीय जनवादी क्रान्ति पुरा भयो, अब चाहिँ यसको च्याप्टर क्लोज भयो भन्न खोज्नु भएको छ। यो जनताको बहुदलीय जनवादको कार्यक्रम अर्धसामन्ती र अर्ध औपनिवेशिक देशमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने गरी अघि सारिएको हो। मदन भण्डारीले यो 2049 सालमा यस ढङ्गले अगाडि सार्नुभएको हो। त्यसपछिका विकासहरूलाई उहाँले फरक ढङ्गले व्याख्या गर्न खोज्नुभएको छ। त्यो कुरा त्यसो होइन। म प्रष्ट भन्न चाहन्छु, 2054 सालको छैटौँ राष्ट्रिय महाधिवेशनले जबजलाई नेपाली क्रान्तिको सिद्धान्तका रूपमा आत्मसात गरेको छ। 2065 सालको आठौँ राष्ट्रिय महाधिवेशनले त्यसलाई अझ अगाडि बढाएको छ र घनश्याम भूषाल कमरेड स्वयं निर्वाचित भएको, उपमहासचिव निर्वाचित भएको र त्यो दस्तावेज निर्माण कमिटीको एउटा सदस्य पनि उहाँ हो। त्यो चाहिँ नवौँ महाधिवेशनले जनताको बहुदलीय जनवादलाई नेपाली मार्क्सवादको नेपाली संस्करण, नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा आत्मसात गरेको छ। म सोध्न चाहन्छु, मार्गदर्शक सिद्धान्तको च्याप्टर क्लोज कसरी भयो?
सर, अब म केपी ओलीजीको व्यक्तिगत मुद्दा, एमाले पछिल्लो कालमा उठाएका मुद्दाहरू र अब उहाँको प्रधानमन्त्रीत्व कालमा आउने च्यालेन्जेसमा यहाँको ध्यान लिएर जान्छु। नेपालको सबभन्दा स्ट्रङ राष्ट्रवादी केपी ओली जस्तै गरेर संविधान सभा 2 देखि अहिलेसम्मको चुनावसम्म यो पार्टी यसरी नै आयो र यही एमाले मात्रै थियो जसले राष्ट्रवादी एजेन्डा लिन्छ भन्ने प्रमाणित गरियो, चुनाव पनि जितियो, मान्छेले पत्याए पनि, यहाँसम्म सत्य हो। अब केपी ओलीजीसँग पेन्डिङ एजेन्डाजहरू दुईटा रहनेछन्। लोवर बेल्ट अफ नेपाल, मैले मधेस शब्द प्रयोग गरिरहेको छैन, लोवर बेल्ट अफ नेपालका पेन्डिङ एजेन्डा त्यहाँ अघि उठाउनु भएको राजेन्द्र महतोजी पनि हुनुहुन्छ र त्यहाँ संविधान संशोधनको पेन्डिङ एजेन्डा गर्ने र नगर्ने बिचमा धकालिएको हो नि, यो त उहाँले कुर्सी सम्हाल्ने बित्तिकै उठ्नेछ। र जनजातिको मुद्दा, पृथ्वीनारायण शाहको मूर्ति क्रिएट गरेर त्यहाँ थुकियो नि, यो त इमिडिएट ओलीजीले पिएम भयो भने बित्तिकै एड्रेस गर्नुपर्ने चिज हो। अब त देशको प्रधानमन्त्री हुने हो, अस्तिसम्म पार्टीको अध्यक्षको रूपले चुनाव लड्न जानुभएको थियो, यो म्यानेजमेन्ट कसरी गर्ने सर? पहिलो च्यालेन्ज।
म जनजातिबाट थाल्छु है।
हजुर
जनजातिका मुद्दाको, जायज मुद्दाको सुनवाई गर्ने कुरामा कुनै समस्या छैन, तर तपाईँलाई म एउटा कुरामा बडो प्रष्टताका साथ भन्छु, जो मानिसहरू पृथ्वीनारायण शाहको शालिगमा नाममा थुकिरहेका छन् ती जनताले थुकेर तिरस्कार गरेका तत्त्वहरू हुन्। ती जनजातिका नाममा जनजातिका जायज एजेन्डा बोक्ने तत्त्वहरू होइनन्। तपाईँलाई म नामै लिएर भन्न चाहन्छु, आङकाजी शेर्पाजीले कति भोट ल्याउनु भयो देशभरिमा, उहाँको पार्टीले कति भोट ल्यायो? जनताले तिरस्कार गरेका शक्तिहरूका मागहरू सुन्ने त्यो नैतिक बन्धन केपी ओलीलाई छैन। उहाँले आफ्नो वाम गठबन्धनको घोषणा र त्यसको कार्यान्वयनको मूल आधारशिलामा उभिएर नै सरकार बनाउने, सञ्चालन गर्ने हो र त्यस आधारमा आफ्ना घोषित लक्ष्य अनुरूप मुलुकको नेतृत्व गर्ने हो। यो पहिलो कुरा। दोस्रो कुरा, संविधान संशोधनको जुन कुरा उठेको छ, तराई मधेससँग केन्द्रित गरेर संविधान संशोधनका मुद्दा उठाउने प्रयत्न भयो। पहिलो पटक केपी ओली प्रधानमन्त्री हुँदा नै 2072 फागुनमा संविधान संशोधन भयो, समानुपातिक प्रतिनिधित्व लगायतका कुरामा चाहिँ त्यसले नयाँ प्रबन्ध गर्यो, जारी संविधानमा त्यसले केही संशोधन गर्यो। त्यसपछि कुन एजेन्डामा संशोधन, के का लागि संशोधन, कसका लागि संशोधन, संशोधनले ल्याउन खोजेको नयाँ मान्यता के हो, स्वीकार्नै पर्ने बाध्यता के हो, यसबारेमा सिङ्गो मुलुक कन्भिन्स हुने गरी बहस अगाडि बढ्यो, सकारात्मक ढङ्गले अगाडि बढ्यो। त्यसले जनताको अधिकार, जनताको हैसियत, जनताको त्यो चाहिँ आकाङ्क्षा सम्बोधन गर्न सक्ने भयो भने संविधान संशोधन गर्न नमिल्ने विषय होइन। यो वेद जस्तो, कुरान जस्तो विषय, बाइबल जस्तो विषय होइन। संविधान आवश्यकता अनुसार शक्ति सन्तुलनको माग अनुसार संशोधन हुन सक्छ। र म यहाँनिर चाहिँ गणितीय कुरा यहाँलाई भन्न चाहन्छु।
हजुर,
संविधान संशोधन गर्नका निम्ति संविधान संशोधन गर्न चाहने पक्षसँग 2/3 बहुमत चाहिन्छ। नेकपा एमालेको एजेन्डा संविधान संशोधन होइन, माओवादी केन्द्रको एजेन्डा संविधान संशोधन होइन, वाम गठबन्धनको एजेन्डा संविधान संशोधन होइन, मलाई लाग्छ नेपाली कङ्ग्रेसको पनि एजेन्डा संविधान संशोधन होइन। संविधान संशोधन जसको एजेन्डा हो उहाँहरू आउनुभएको छ 40 वाम गठबन्धन।
वाम गठबन्धनको हो कि होइन? किनभने गठबन्धनमा अब माओवादी आइसके, यो मुद्दालाई इस्टाब्लिस गर्ने त माओवादीहरू थिए प्रचण्डजी।
यसमा प्रश्न हुन जरुरी छ यहाँहरू, वाम गठबन्धनको घोषणापत्रले हाम्रो चाहिँ अगाडि बढ्ने आधारशिला त त्यही हो नि। घोषणापत्रले संविधान संशोधनलाई निरपेक्ष रूपमा अस्वीकार गरेको छैन, तर संविधान संशोधनलाई आजको ज्वलन्त नगरी नहुने काम हो भनेर पनि स्वीकार गरेका छैन। त्यसो भएको हुनाले वाम गठबन्धनको यो एजेन्डा होइन। अहिले जो साथीहरू संविधान संशोधनको कुरा गर्नुहुन्छ उहाँहरू एकदम झिनो स्वरमा, मसिनो स्वरमा यो कुरा गरिरहनु भएको छ र संविधान संशोधन सडकबाट गरिने चिज होइन, पार्लियामेन्टबाट, ग्यालरीबाट गरिने चिज हो। त्यसका निम्ति संविधानमा स्पष्ट व्यवस्था छ, 2/3 बहुमत। संविधान संशोधन चाहने पक्षले 2/3 बहुमत चाहिँ जुटाउने खालको नयाँ शक्ति सन्तुलन सिर्जना हुँदा मात्रै संविधान संशोधन हुन्छ। यो चाहिँ मैले दोस्रो कुरो भने। तेस्रो अब चाहिँ लोवर बेल्ट भन्नुभयो तपाईँले, नेपालको तराईसँग सम्बन्धित कुराहरू।
हजुर,
नेपालको तराईसँग सम्बन्धित कुरालाई वाम गठबन्धनले त्यहाँका विभेद, त्यहाँ छुवाछुत, त्यहाँको जमिनदारी शोषण, त्यहाँको नागरिकता समस्या, त्यहाँको चाहिँ दाइजो समस्या, त्यहाँका अविकासको समस्या, त्यहाँको गरिबीको समस्या, यी सम्बोधन गर्नका निम्ति कुनै कसर बाँकी राख्दैन। वाम गठबन्धन त्यसका निम्ति तयार छ। त्यसै आधारमा भनिएको छ राजमार्गदेखि भारतीय सीमासम्मै चाहिँ का सडक विस्तार, त्यहाँको चाहिँ हुलाकी राजमार्ग निर्माण, त्यहाँ फास्ट ट्र्याकले तराईलाई जोड्ने, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने, त्यसपछि चाहिँ तराईसँग सम्बन्धित अरू धेरै कामहरू, चुरे संरक्षण गर्ने लगायतका योजनाहरू हाम्रा एजेन्डामा छन्। यी कामहरू अगाडि गर्ने हो र तराईको गरिबीलाई कायम राखेर, त्यहाँका समस्या चाहिँ कायम राखेर, दाइजोको नाममा गरिएका चाहिँ हिंसा र अत्याचार कायम राखेर अरू कुनै कुराका आधारमा समाधान खोज्ने कुरा उल्टो हुन्छ। हामी यस्तो उल्टो समाधानको पक्षमा छैनौँ। तराईका समस्याको पैरवी गर्ने केही पक्षहरूले भने जस्तो तराईका समस्याहरूको स्थिति त्यो होइन। उहाँहरूले तराईको गरिबी, अविकास, पछौटेपन, त्यहाँ चाहिँ विद्यमान विभेद, अशिक्षाको र बेरोजगारीको समस्याको पहाडमा उभिएर उहाँहरूले चाहिँ पहाड खनेर मुसाको खोजी गर्ने, मुसा निकाल्ने खालको प्रयासमा हुनुहुन्छ। त्यो जरुरी छैन। र तराईका समस्याहरू नेपालको राष्ट्रिय एकता, अखण्डतासँग जोडेर, नेपालको चाहिँ राष्ट्रिय हितलाई सर्वोपरि राखेर र तराईका जनताको समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्ने गरी, विकासको आकाङ्क्षालाई सम्बोधन गर्ने गरी सम्बोधन गर्नुपर्छ। यसमा सरकार कुनै पनि प्रकारको आग्रह राखेर अगाडि बढ्दैन, किनभने हाम्रो घोषणापत्रले स्पष्ट रूपमा तराई समस्याका समाधानका निम्ति योजना, खाका, परिकल्पना र त्यस ढङ्गको दिशाबोध गरेको छ।
केपी ओलीको अर्को चुनौती भारत। तत्कालीन संविधान निर्माणको क्रममा काठमाडौँ आउनुभएका भारतका मुख्य सचिवलाई okay we don't need your advice भनेर भनेको तिनवटा पोलिटिकल पार्टीको तिनवटा एक्सट्रिम लिडरसिप सुशील कोइराला, केपी ओली र प्रचण्डले युनाइटेड रूपमै बने हो। त्यसपछि नाकाबन्दी प्रकरण भयो र त्यसपछि इन्डिया र केपी ओली, इन्डिया र केपी ओली, इन्डिया भर्सेस केपी ओलीको डिजाइनमा गयौँ हामी। घटना त्यो थियो, तिनैजनाले भने हो we don't need your advice, we are enough capable handling Nepal's problem भनेर पठायो। अब इमिडिएट प्रधानमन्त्री हुनु छ, हाम्रो यथार्थ चाहिँ भारत हो, जोडिएको यथार्थ प्रेजेन्ट कति मुस्किल होला।
यो बिटर रिलेसन छ।
यथार्थ भारत पनि हो, यथार्थ चीन पनि हो
यथार्थ चीनमा म जानेछु, पहिला भारतमा जाउँ,
र यथार्थ आजको समकालीन विश्व पनि हो।
समकालीन विश्व पनि
त्यसो भएको हुनाले हाम्रो छिमेकीका रूपमा भारतसँगको हाम्रो ऐतिहासिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध र बहुआयामिक सम्बन्ध छ। त्यस हिसाबले भारत यथार्थ हो। तपाईँको कुरालाई सकारात्मक रूपमा लिँदै म के भन्न चाहन्छु भने नेपाल भारतका लागि त्यत्तिकै अर्को यथार्थ हो।
हो।
जसरी नेपालले भारतलाई आफ्नो छिमेकीका रूपमा राम्रो व्यवहार गर्न चाहन्छ, गर्न पर्छ, छिमेकी बदल्न सकिन्न, छिमेकीसँग राम्रो सम्बन्ध बनाउने हो। त्यसै गरी भारतले पनि नेपालसँगको सम्बन्धमा अन्यथा गरेर ऐतिहासिक भुल हिजो जे भए अब गर्नुहुन्न। उसले नेपालसँगको सम्बन्धलाई एउटा छिमेकीको रूपमा, यो चाहिँ पछि सिर्जना भएको छिमेकी होइन, भारत बन्नुभन्दा अगाडिदेखिको छिमेकी हो। पहिले नेपाल अनि भारत, पहिला स्वतन्त्र नेपाल अनि अङ्ग्रेजी उपनिवेशबाट मुक्त भएर बनेको चाहिँ भारत, यो सम्बन्धको कसीमा चाहिँ अगाडि बढ्न जरुरी छ। र दुई देशबीच सार्वभौम सत्ता सानो ठुलो त हुन्न नि, भूगोल सानो ठुलो हुन सक्छ, सार्वभौम सत्ता दुई देशको चाहिँ भूगोलको आधारमा त्यसको चाहिँ अन्तर्राष्ट्रिय हैसियत सानो ठुलो हुन सक्दैन। त्यस हिसाबले भारतले नेपालसँगको सम्बन्धमा गरिआएका आफ्ना गलत प्रयोग व्यवहारलाई सच्याउनुपर्छ। केपी ओली नेतृत्वको सरकार
खै यो प्रसङ्गलाई मैले कहाँ जोड्न चाहन्छु भने अहिले भारतमा भर्खरै भइरहेको नेपाल भारत प्रबुद्ध समूह EPG को जुन बैठक थियो नि, त्यसले अचानक हिजो चाहिँ 1950 को सन्धि परिमार्जन गर्न भारत सहमत भन्ने कुरो अगाडि आएछ। रविन्द्र भट्टराईलाई नै कोट गरेर एउटा समाचार पढिरहेको थियो उहाँले, टेलिफोनिक कन्भर्सेसन उहाँको टेलिफोनिक आधारमा, र सन्धिको धारा 2567 संशोधन गर्ने तय भएको छ भनिएको छ। भेरी सिरियसली भन्दाखेरि यसमा नेपालले अहिलेसम्म तयारी नै गरेको छैन। यति तयारीले सन्धि संशोधनमा जानु पुग्दैन नेपाललाई। 2567 केपी ओलीजीलाई यो इमिडिएट आउने च्यालेन्ज हुन देखिँदैछ।
अब
2 महिनापछि अर्को बैठकपछि यो अगाडि बढ्ने हो भने यो ह्यान्डल कसरी गर्ने?
यसमा यस्तो कुरा छ, 1950 को सन्धि पुनरावलोकनको कुरो अहिले उठेर अहिले सम्बोधन गर्न खोजिएको विषय होइन।
हजुर,
हामी नेपालका कम्युनिस्टहरूले दिल्ली सम्झौता पछि नै दिल्ली सम्झौताको विरोध गर्दै 1950 को सन्धिको विरोध गर्दै त्यसमा पुनरावलोकनको कुरा गरे हौँ र म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा जुन नेपालको पहिलो एकल निर्वाचित कम्युनिस्ट सरकार तर अल्पमतको बन्यो, मनमोहन अधिकारी त्यो व्यक्तित्व हो जसले भारतसँग 1950 को सन्धि पुनरावलोकनको औपचारिक प्रस्ताव राख्नुभएको हो। भारतले सहमति त्यस बेलादेखि त्यो सहमति चाहिँ त्यसमा सकारात्मक र सकारात्मक सहमति व्यक्त गर्दै आएको हो। त्यसपछि त्यो चाहिँ दुई देशबीचको साझा एजेन्डाका रूपमा अगाडि बढ्दै आएको छ, तर निष्कर्षमा पुगेको छैन। कमरेड केपी ओलीको नेतृत्वको सरकारले चाहिँ जुन दुई देशबीचका मुद्दाहरूलाई, सम्बन्धहरूलाई अझ व्यवस्थित गर्न प्रबुद्ध समूहको गठन गर्यो, त्यसले आन्तरिक रूपमा गृहकार्य गरिरहेको छ। केपी ओली सरकारमा आउनुभन्दा अगाडि नयाँ मोहन शमशेरका रूपमा नयाँ त्यस्तो खालको बाध्यता सिर्जना गरेर आफू अनुकूल संशोधन गर्नका निम्ति शेरबहादुर देउवालाई त्यो खालको चाहिँ ब्याकिङ गरेर अनैतिक रूपमा, अराजनैतिक रूपमा जनादेश विपरीत लामो समय सरकारमा टिकाउन खोजिएको हो भने त्यो चाहिँ खबरदारीको विषय, सचेतनताको विषय हो। जहाँसम्म हामी वाम गठबन्धनको नेतृत्वमा सरकार बनिसकेपछि त्यो सन्धि दुई देशका बिचमा कहाँनिर असमान छ, कहाँनिर त्यसका असमानता हटाउनुपर्छ, यी कुराहरूका सन्दर्भमा पार्टी नेतृत्वको तहमा, नेतृत्वको चाहिँ माइन्डसेटमा त्यसमा चाहिँ कन्फ्युजन छैन। त्यसलाई चाहिँ समाधान गर्न का निम्ति जुन गृहकार्य गर्नुपर्नेछ, परराष्ट्र मामिलाको फर्मेटभित्र गृहकार्यलाई एउटा मूर्तता दिन जरुरी होला, तर हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धका आधार, विश्व सम्बन्धका आधार, भारतसँगको सम्बन्धका आधार र भारतसँग यी सम्बन्धको आधारको परिप्रेक्ष्यमा नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा समानतामा आधारित बनाउनका निम्ति यो चाहिँ धेरै ठुलो चुनौती होइन। भारतले त्यसमा
एउटा चुनौती रहला, एउटा सन्धि चीनसँग पनि छ, ल करिब करिब त्यस्तै peace and friendship treaty with China, त्यो पनि आकर्षित हुन्छ, त्यो सोच्या छ।
अनि सम्बन्धलाई दुईटै आयाममा हेरिनुपर्छ, उत्तर र दक्षिण।
हामी उता गएर संशोधन गर्न गयौँ भने हाम्रा केही पेन्डिङ मुद्दा नर्थसँग पनि बाँकी नै छ।
त्यो स्वाभाविक रूपमा उताको संशोधनका मुद्दाले उतालाई प्रभावित गर्न सक्छ। अन्तर्राष्ट्रिय सम्बन्ध एकातर्फ ढल्किएर अथवा एकातिर चाहिँ मतलब नगरेर अगाडि बढ्दैन। दुई देशको नेपाल भारत सम्बन्ध, नेपाल भारत बीचको सन्धि सम्बन्ध र यसको आजको धरातलका आधारमा अगाडि बढ्ने हो। नेपाल चीन सम्बन्ध पनि भारतसँग सम्झौता के अरे सन्धि पुनरावलोकन भयो भन्ने बित्तिकै चीनसँग गरिहाल्नुपर्छ भन्ने छैन। चीनसँग औपचारिक रूपमा यो ढङ्गको प्रोसेसिङ अगाडि बढिसकेको छैन।
यो गिजोलोमा त्यो तानिने सम्भावना छ,
त्यो तानिन सक्छ, भोलिको आवश्यकतामा त्यो तानिने होइन, त्यो उठ्न पनि सक्छ नयाँ ढङ्गले, त्यो हुन सक्छ।
सक्छ।
तर अहिले हाम्रो चाहिँ विषय नेपाल भारत बीच सन् 1950 को सन्धि, राणा शासनको अन्त्यका बेला राजालाई दिल्लीमा हैदराबाद हाउसमा राखेर मोहन शमशेरको सत्ता टिकाउने, श्री 3 को शासनलाई जानिया राणातन्त्रलाई अझ लामो समय टिकाउने प्रलोभन दिँदै नेपाली कङ्ग्रेसलाई दिइएको 7 सालको आन्दोलनमा दिएका हतियारहरू को पनि त्यो चाहिँ हतियारबद्ध आन्दोलनको रिमोट पनि आफ्नो हातमा राखेर जुन परिवेशमा चाहिँ त्यो दिल्ली सम्झौता र सन् 1950 को सन्धि भएको थियो त्यसको पुनरावलोकन, त्यसलाई नयाँ आधारमा, नयाँ आवश्यकतामा, आजको आवश्यकतामा दुई देशबीचको समानतामा आधारित सम्बन्धको आधारमा चाहिँ अगाडि बढाउन जरुरी छ। यो बढाउन चाहन्छ।
एमालेको राष्ट्रवाद चाइना कार्डमा आधारित थियो, चाइना कार्डलाई टेकेर गरियो त्यो र
यो चाहिँ दिल्लीमा भनिने स्टेटमेन्ट हो, यो नेपालमा होइन। एमालेको कुनै पनि कदम चाइना कार्ड, चाइना प्रेरित, चाइनाले ब्याकिङ गरेको भन्ने कुरा त्यता भनिन्छ। मलाई चाहिँ के लाग्छ, म यहीँ तपाईँलाई म भन्न चाहन्छु,
एमाले र केपी ओलीजीलाई चाइनाले पत्याउँछ भन्ने प्रश्न हो मेरो चाहिँ। दिल्लीमा त जे जे भनियोस् लाग्छ आरोप,
यस्तो हो, केपी ओलीको व्यक्तिगत रूपमा पार्टीको नेताको रूपमा भारतसँग पनि कुनै दुश्मनी छैन।
किनभने उहाँ आफैलाई इन्डियन प्रो इन्डियन चार्ज धेरै छ नि केपी ओलीलाई है।
मैले यहाँलाई भन्दैछु,
भर्खरै यो 8 संविधान सभा पार्ट 2 पछि मात्रै उहाँ एन्टी इन्डियन डिजाइन भनियो,
म यहाँलाई भन्न चाहन्छु, नेपालमा विभिन्न मान्छेका छवि तिनै मान्छेहरूले निर्माण गरिदिन्छन्। केपी ओलीलाई भारतीयहरूको स्वार्थमा काम गर्नेहरूले प्रो इन्डियन भनेर छवि निर्माण गर्ने र त्यो ढङ्गले चाहिँ बदनाम गर्ने कोसिस गरेका विगतका पाठहरू छन्। तर म तपाईँलाई भन्न चाहन्छु, नेपालमा कालापानीमा भारतीय सेना बसेको छ भन्ने कुरो सबभन्दा पहिला उजागर गरेको कसले? केपी ओलीको नेतृत्वमा महाकाली सन्धिको सन्दर्भमा गठित अध्ययन कार्यदलको निष्कर्षका रूपमा पहिलोचोटि त्यो सार्वजनिक भएको र त्यो सार्वजनिक भएपछि प्रो इन्डियनहरूले केपी ओलीलाई चाहिँ त्यो चाहिँ उजागर नगर्न दबाब दिएका थिए। त्यो उहाँले मान्नु भएन। त्यो उजागर भइसकेपछि उल्टै उहाँलाई प्रो इन्डियनका रूपमा प्रचारित गर्ने र दुष्प्रचारित गर्ने काम भयो। तपाईँलाई थाहा छ नि, राजा महेन्द्रले सन् 1962 को युद्धको बेला भारतसँग धेरै नचिडाउने भनेर त्यहाँ कालापानीमा सेना राख्ने अनुमति दिएका रहेछन्। 1962 को ट्रिटीले त्यो गरेका रहेछ। त्यतिखेरका परराष्ट्र मन्त्री ऋषिकेश शाहले मसँगकै अन्तर्वार्तामा त्यो कुरो चाहिँ स्वीकारेका थिए। त्यसो भएको हुनाले केपी ओलीको त्यो बिन्दुदेखि आजसम्म उहाँको चाहिँ म उतार चढाव देख्दिनँ। अब विभिन्न सन्दर्भमा प्रतिपक्षमा भएर आन्दोलन गरिरहेको नेताका हिसाबले भारतसँग गर्ने व्यवहारमा उहाँले अलिकति मौनता, लचिलोपन कहीँ देखाउनु भएको होला। तर जहाँसम्म उहाँले परराष्ट्र मन्त्री भएर, गृहमन्त्री भएर, प्रधानमन्त्री भएर, पार्टीको नेता भएर, सांसद भएर जुन खालको चाहिँ भूमिका प्रदर्शन गर्नुभएको छ, एउटा पनि ठाउँमा केपी ओलीले प्रो इन्डियन व्यवहार गर्नुभएको छैन। र सरकारमा आइसकेपछि त नाकाबन्दी पश्चात म नाकाबन्दी कायम राखेर म भारत भ्रमण र राजकीय आतिथ्यता ग्रहण गर्न सक्दिनँ भन्ने त्यो जिउँदो मान्छे त उहाँ हो नि त।
मेसेज पठाउनु भयो त्यो हो। त्यसमा कुनै डिनाइ पनि गरेर होइन। मैले चाहिँ यो चाइना कार्ड प्रयोग गरेर यहाँसम्म आउँदाखेरि के चिनले केपी ओली र एमालेलाई त्यति नै विश्वास गर्ला जति राजा महेन्द्रलाई 17 सालतिर गरेको थियो भन्ने मात्र प्रश्न हो मेरो।
यहाँनिर एउटा प्रश्न, तपाईँको प्रश्नमा म एउटा कुरा भन्न चाहन्छु। केपी ओलीको सरकार नढलेको भए चिनिया प्रधानमन्त्री सी जिनपिङको नेपाल भ्रमण त्यतिखेरै हुन्थ्यो र नेपाल चीन सम्बन्धका पूर्वाधार निर्माण लगायतका धेरै सहयोगका सहमतिहरू त्यतिखेर हुने स्थिति थियो।
हजुर,
जब केपी ओलीको सरकार ढल्यो र ढालियो त्यतिखेर शेरबहादुर देउवाजी मार्फत जसरी ढालियो त्यो भ्रमण स्थगन भयो। र मलाई लाग्छ केपी ओलीले प्रधानमन्त्रीका रूपमा चीन भ्रमणमा जाँदा जुन पारवहन सन्धि गर्नुभएको छ, जुन नाकाहरू खोल्ने सहमति गर्नुभएको छ, यी धेरै चिजहरू हिजो चाहिँ सम्झौता सन्धिका रूपमा रहे, अब ती कार्यान्वयनको पर्खाइमा छन्। ती कार्यान्वयन हुँदा भारतको पनि अहित हुन्न, नेपालको त हित हुन्छ हुन्छ, चीनको पनि हित हुन्छ र भारतको पनि अहित हुन्न। केपी ओली प्रधानमन्त्री भएर यो चाहिँ नयाँ शक्ति, नयाँ ऊर्जा, नयाँ हैसियत, नयाँ चाहिँ यो दमका साथ अगाडि बढ्दा ती चिज कार्यान्वयन हुने कुरा अनुकूल बन्छ।
अवश्य र सर अवश्य
यसलाई चाइना कार्डका रूपमा भन्न हुन्न, यो नेपाल कार्ड नै हो। नेपालको हितमा प्रयोग गरिने त नेपाल कार्ड हो नि।
अवश्य र सी जिनपिङको भ्रमण जुन मार्चमा हुन्छ भन्दैछन् त्यसलाई डिरेल गर्ने प्रयास भइरहेछ भन्ने पनि आरोपहरू लागिरहेछ। यद्यपि कति सत्य कति भ्रम हो त्यसलाई चिर्ने प्रयास गर्नेछौँ। अहिले भने कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल, हाम्रो गेस्ट सूर्य थापा, केन्द्रीय सदस्य एमाले, नेकपा एमाले। आजको हाम्रो चार्जेस र च्यालेन्जेस नेकपा एमालेका के के छन् भन्ने, वेस्ट एलाइजसँग एमालेको गठजोडको धेरै कुराहरू भए, धेरै आलोचनाहरू भएका छन्। सर, एमाले धेरै एजेन्डाहरूमा पछिल्लो चरणमा नेकपा एमाले र वेस्टर्न एलाइजको बिचमा एकदमै सुमधुर सम्बन्ध भयो। करिब करिब कतिपय मुद्दामा एमाले धर्मनिरपेक्षताको मामलामा, जनजातिहरूको इस्युजहरूको मामलामा, सेकुलरिजमको मामलामा धेरै चिजमा वेस्टर्न एलाइजसँग कम्प्रोमाइज गर्यो। त्यसको लिडिङ फ्याक्टर सुभाष नेमाङ हुनुभयो र यो फाइनेन्सियल सपोर्ट सहित एमाले धेरै एजेन्डा संविधान सभाबाट पास गरिदियो भन्ने छ। अब प्रधानमन्त्री हुनु छ, खेल्छु सम्बन्ध सुधार्छु भन्दै हुनुहुन्छ चाइनासँग। वेस्ट एलाइज र अमेरिका नेपालमा के गर्छ त भन्दा एन्टी चाइनिज, एन्टी टिबेटियन क्याम्पेनहरू नै गर्छ नि सर, खुल्लम खुल्ला देखिने चिज हो होइन। कस्तो कस्तो बुझ्नै नसक्ने परिस्थितिका कुराहरूमा यो पार्टीले त्यो गरेको हो भने यो पार्टी कसरी चाइनिज प्रो चाइनिज रिलेसन्स बनाउला, चाइनासँग अगाडि बढ्ला, पार्टीहरूमा त्यस्तो। प्लिज।
म यहाँलाई बडो चाहिँ धन्यवाद किन दिन चाहन्छु भने मान्छेहरू अनेक ढङ्गका कुराहरू गर्छन्। हामी गौतम बुद्ध जन्मेको देशका नागरिक, जसको जे आनी बानी ज्ञान बुद्धि हुन्छ त्यति प्रकट हुन्छ। अहिले एमाले आफ्ना कतिपय चिजहरू तपाईँले भनेको प्रश्न जस्तो गरी गरेको हो कि मानौँ अरूका एजेन्डाहरूमा त्यसरी चाहिँ उसले आफूलाई समर्पित गरेको हो कि बिक्री भएको हो कि भन्ने ढङ्गको चाहिँ जुन कुरा छ त्यसमा चाहिँ म भन्न चाहन्छु धर्मनिरपेक्षता अरूले कहिले थाहा पाए म भन्न सक्दिनँ, तर हामी नेपाल बाहेक भारतका केही ठाउँको अध्ययनको सिलसिलाको भ्रमण बाहेक अरू कोही विदेशीसँग पनि सरसम्बन्ध नभएको स्थितिमा मदन भण्डारीको नेतृत्वमा 2047 सालको संविधान जारी हुँदा प्रस्तुत गरिएका 27 बुँदा, आलोचनाका 27 बुँदा म यहाँलाई हेर्न भन्न चाहन्छु।
हजुर हजुर,
धर्मनिरपेक्षता हाम्रो एजेन्डा त्यहाँ हो। यो नेपाल एउटा धर्म विशेषको प्रभुत्व भएको देशका रूपमा होइन, सबै धर्मलाई समान अधिकार दिने भन्ने कुराको चाहिँ मूल थ्रस्ट त्यो हो। त्यसमा चाहिँ कुनै धर्मको आधारमा, अवतारको आधारमा, वंशको आधारमा शासन गर्न हुन्न, सामाजिक न्यायको आधारमा, समानताको आधारमा चाहिँ शासन व्यवस्था आधुनिक र व्यवस्थित हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। जननेता मदन भण्डारीले प्रस्तुत गर्नुभएको आलोचनाको 27 बुँदा जो प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि जेठ 4 गते 2063 साल जेठ 4 गते प्रतिनिधि सभाको घोषणापत्रका रूपमा करिब करिब 95% तिनै 27 बुँदा समावेश भएर त्यो घोषणापत्र जारी भएको छ।
यति राम्रो कुरो भनिरहँदा एउटा क्रस सोध्न मन लाग्यो सर मलाई।
हुन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले राजा जसलाई हामीले हटायौँ राजतन्त्र, त्यसले गर्ने हरेक रिलिजियस फङ्सन्स र रेस्पोन्सिबिलिटी अहिले लिइरहनु भएको छ, त्यो चाहिँ के नि?
अब यसलाई यसो हुनुपर्छ, धर्मनिरपेक्षता हुनुपर्छ, सबै धर्मलाई उत्तिकै अधिकार हुनुपर्छ, उनीहरूको चाहिँ धर्म मान्ने नागरिकको सम्मानका लागि पनि त्यो गर्नुपर्छ भन्ने एउटा मान्यता हो। तपाईँले भने जस्तो राजाले मानिएका आधारमा होइन, हिन्दू धर्मावलम्बी करिब 80% भन्दा बढी छन्। यो त नेपालको यथार्थ हो नि, रियालिटी हो नि।
रियालिटी। हजुर,
80% हिन्दूहरूका लागि हिन्दू राज्य बनाउनुपर्छ, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, अरू बाँकीले चाहिँ त्यस मातहत व्यवहार गर्नुपर्छ भन्ने कुरा पो गलत भनेको हो त। हिन्दू नागरिकका रूपमा, हिन्दू चाहिँ शासकका रूपमा हिन्दू धर्म मान्ने अथवा चाहिँ नमान्ने सबैका हकमा राष्ट्रपति त ती जनताको चाहिँ मनोभावनाको पनि त एकताको पनि त प्रतीक हो। त्यसो भएको हुनाले उहाँले कतिपय ती चिजहरूलाई हिजो गरिएका थिए भनेर छोड्नु भएन, यो छोड्न हुँदैन नै। हिजो भनिएका थिए, हिजो गरिएका थिए भनेर छोड्दै जाने हो भने हामी हाम्रो इतिहास, संस्कृति, हाम्रो मान्यता सबै कुरा छोड्छौँ। हामीले हिजो अवलम्बन गरिएका चिजमा गलत पक्षहरू छन् भने छोड्दै जानुपर्छ। हिन्दू राष्ट्रको मातहतका चेतना, व्यवहार र कतिपय त्यस्ता अवलम्बन गरिएका सांस्कृतिक पर्व प्रचलनहरू छन् भने तिनलाई छोड्नु एउटा कुरा हो। भोटे जात्रामा राजा जान्थे, पछि राष्ट्रपति जान थाल्नुभयो, यसले के बिग्रियो?
त के ल्यायो त, के गणतन्त्र यत्रो मारामार गरेर परिवर्तन भने सरकार नबनाउन सक्ने संविधान, राष्ट्रपतिले राजतन्त्रको सम्पूर्ण धरोहर बोकेर त्यही नै
पशुपतिनाथमा मैले भन्न खोजेको, मैले सम्पूर्ण होइन, उहाँले मुख्य चिजहरूलाई निरन्तरता दिनुभएको छ। कैयौँ चिजहरूलाई अब उहाँले निरन्तरता दिन्छु भन्दा पनि समयको क्रममा ती छोडिँदै जान्छन्। यो चाहिँ यस हिसाबले हामीले लिनुपर्छ र नेपालमा धर्मको नाममा राजनीति गर्ने, धर्मको नाममा थिचोमिचो गर्ने, धर्म परिवर्तनको चाहिँ त्यो चलखेल गर्ने यी ट्रेन्ड छन्। हामी चाहिँ यी तिनवटै ट्रेन्डमा, यी तिनवटै प्रवृत्तिबाट अलग हुन चाहन्छौँ। धर्मलाई नागरिकको व्यक्तिगत आस्था र विश्वासको विषयका रूपमा अवलम्बन गर्ने, नागरिकका ती आस्था र विश्वासलाई सबै चाहिँ शासन परिपाटीले सम्मान गर्ने, त्यो परिपाटीलाई अवलम्बन गर्ने सिलसिलामा हिजोका राम्रा चिज पनि अगाडि बढाउने र नयाँ पद्धति पनि विकास गर्दै जाने।
तर आशा गरौँ त्यो ह्यान्डल गर्न सक्नु होला भन्ने। सर अब म प्र्याक्टिकल इस्युजमा लिएर जान्छु।
म भन्दै थिएँ, अर्को तपाईँले पश्चिमा जुन कुरा भन्नुभएको थियो, चीनसँग कसरी सहकार्य होला अथवा पश्चिमा मुद्दाहरू बोकेर चीनसँगको सम्बन्ध कसरी राम्रो होला भन्ने यहाँको प्रश्न थियो। नेकपा एमाले, केपी ओली नेतृत्वको यो एमाले, केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड मूल नेता रहनुभएको यो वाम गठबन्धनले पश्चिमका एजेन्डा बोक्ने अथवा दक्षिणका एजेन्डा बोक्ने अथवा चीनका एजेन्डा बोक्ने यो कुनै काम गर्दैन। यसले नेपालका एजेन्डा बोक्छ। त्यसो बोक्दाखेरि कतिपय कुरामा
ल अब म नेपालकै एजेन्डामा लिएर आउँछु। सर बिजुली जान थाल्यो। पछिल्लो दुई चुनावभन्दा अगाडि संविधान सभा दोस्रोदेखि केपी ओलीजीले बिजुलीको ठुलो वादा गर्नुभएको थियो, हावाको बिजुलीदेखि लिएर उहाँलाई मजाक पनि बनाइयो। तर लोड सेडिङ अघोषित रूपमा सुरु भइसक्यो। सर सरकारमा आउँदै हुनुहुन्छ, 10 वर्षमा 15,000 मेगावाट टङ्गै लेखिदिएको छ। मानिलियो कि मेगावाट त डङ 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 बन्छ होइन, 10 वर्षमा 15,000 मेगावाट निकाल्न सकिन्छ यो कम्प्लेक्समा। पहिला लोड सेडिङ अगाडि यो देखिया पहिलो म्यानेज गर्नलाई किन्ने कहाँबाट, त्यही भारतबाट।
अब यसमा चाहिँ दुईवटा पक्ष छ। एउटा हाम्रो आन्तरिक उत्पादन, दोस्रो नवीकरणीय ऊर्जा, तेस्रो चाहिँ हामीले भारतबाट लिने, यी कुराहरू, यी तिनवटा चिज भयो।
त्यो टाढाको कुरो सर, इमिडिएट लोड सेडिङ आयो।
अहिले तुरुन्तै चाहिँ अहिले लोड सेडिङ शेरबहादुर देउवाको सरकारले गर्ने, उनका ऊर्जा मन्त्रीले गर्ने, हामी भुक्तभोगी हुने, केपी ओली सरकारमा आउने बाटो थुनेर बस्ने, दोष केपी ओलीलाई दिने चाहिँ गर्न मिल्दैन।
केपी ओलीजी आएपछि चाहिँ लोड सेडिङको समाधान,
उहाँ आइसकेपछि लोड सेडिङका सन्दर्भमा हाम्रो सिस्टममा रहेका कमीहरू हटाउने, हाम्रो आपूर्तिमा रहेका कमीहरूलाई बढाउने, हाम्रो चाहिँ उत्पादित बिजुलीलाई चाहिँ प्रसारणमा अगाडि बढाउने लगायतका सारा प्रयत्न, इमान्दार प्रयत्न गरेर लोड सेडिङ मुक्त गर्न सकिँदो रहेछ। यो त भयो नि त। केपी ओलीले 2 वर्षभित्र लोड सेडिङ मुक्त हुन्छ भन्दाखेरि उहाँलाई मजाक उडाउनेहरूले लोड सेडिङ मुक्त भएको त आफ्नै चाहिँ व्यवहारमा अनुभव गरे नि, त्यो पनि केपी ओलीको सरकार ढालिसकेपछि जनार्दन शर्मा ऊर्जा मन्त्री भइसकेपछि भयो।
इन्डियाबाट इम्पोर्ट गरेर बिजुली बढाएर लोड सेडिङ मुक्त गर्ने हो भने त 15 मिनटमा गर्न सकिएला, तार मात्र जोड्नु पऱ्यो, तार बनाएको छैन नि सर।
तर यस्तो थियो नि त, हामीले दुईटा पक्षमा हेर्नुपर्छ। हामी कहाँ नपुग्दा ल्याएर पनि बिजुली बाल्नुपर्छ, उज्यालोमा बस्नुपर्छ।
हामीले बढी उत्पादन गर्दा दिएर उत्पादन बढाएर चाहिँ हाम्रो
खैर, एउटा चुनौती रहन्छ कि भन्ने, अर्को एउटा चुनौती जुन जनताले खोजेका है, मूल्य वृद्धि। अब यो मूल्य प्राइसिङ मेकानिजम एटलिस्ट हरेक नेपालीलाई एउटा जस्टिफाएबल प्राइसमा राख्ने कि रामशरण महतले दिएको, नेपाली काङ्ग्रेसले उपहारमा दिएको मार्केट इकोनोमीको नाममा यो छाडातन्त्रमा छोडिदिने, कुनै पनि बेला कुनै पनि वस्तुको मूल्य बढ्न सक्छ।
एकदम
एमालेसँग यत्रो धर्म सम्बन्धी त्यत्रो वैज्ञानिक अवधारणा राख्ने एमालेसँग प्राइसिङ मेकानिजम कन्ट्रोलको नेसनल मेकानिजम दिन्छ।
यसमा एकदम जनसरोकारको जनताले महसुस गरिरहेको अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। अहिले चुनावमा केही रकम चन्दा दिएको आधारमा सिमेन्ट उत्पादकहरू, डन्डीका व्यापारीहरू, निर्माण सामग्रीका व्यापारीहरू समष्टिमा भन्दा उनीहरूले आफू खुसी जुन ढङ्गले मूल्यवृद्धि गरेका छन्, यो मूल्यवृद्धि रोकिन्छ, रोकिनेछ। उहाँहरूलाई चाहिँ त्यो राज्यको एउटा चाहिँ दायराभित्र, राज्यको निगरानीभित्र र राज्यको नियन्त्रण र निर्देशनभित्र उहाँहरूलाई कारोबार गर्न भनिन्छ, सरकारले त्यो भन्छ। अहिले त अघिल्लो सरकार मृत्युशैयामा छ, नयाँ सरकार बन्ने ढोका खुलेकै छैन।
आशा गरौँ प्राइसिङ जस्टिस गर्नेछ कमसेकम कम्युनिस्ट भन्ने गठबन्धनले सरकार बनायो भने
यो चाहिँ मूल्य वृद्धि रोकिनेछ। सामयिक मूल्य वृद्धि त संसारमा हुन्छ नै, जस्तो तपाईले लजिकल तर्कसम्मत मूल्य वृद्धि हुन्छ, तर के हो भने अनुचित मुनाफाखोरहरू, कालो बजारियाहरू र यो ढङ्गले दोहन गरेर रातारात धनी हुन चाहनेहरूले निर्वाचनमा दिएको केही रकम चन्दा उम्मेद्वारहरूलाई, पार्टीहरूलाई दिएको चन्दाका आधारमा अनुचित फाइदा उठाउने जुन मनसायका साथ यो चाहिँ अहिले म भन्दैछु, झन्डै 200 रुपियाँ सिमेन्टमा, झन्डै 200 रुपियाँ सिमेन्टमा बढाइएको छ, झन्डै 12-15 रुपियाँ प्रति किलो छडमा बढाइएको छ।
र त्यो लजिकल होस् भन्ने कुरो हो। हजुर सूर्य सर, यति मात्र गरिदिनु भयो भने बढाइएको छ, हरेक चिजमा बढाइएको छ, खाद्य पदार्थको कुरो छन्।
यो ढङ्गको लुटको खाद्य पदार्थको कुरा।
सूर्य सर, यति मात्र गरिदिनु भयो, तपाईँहरूको वाम गठबन्धनको सरकारले यति मात्र गर्न सक्यो भने नि धेरै ठुलो राहत हुने थियो, जनताहरूलाई चुनावमा भोट हालेको उपहार नै पाए भन्ने हुन्थ्यो। आज कार्यक्रममा आएर समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यहाँहरूले हाम्रा कुरा, हाम्रो पार्टीका कुरा, यो गठबन्धनका कुरा, यो देशका कुरा भन्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आशा गरौँ वाम गठबन्धनले सोसियल जस्टिसलाई सबभन्दा माथि राख्नेछ। आजको कार्यक्रमको समय यति नै, आज्ञा दिनुहोस्, नमस्ते।